सरले मेघाजीले हामीलाई के हुनुहुन्छ?
ओ,
ल देखिन्छ समाप्त।
अब सबैजनाले क्यामेरै समात्नु भएको छ अनि।
Thank you.
नदी भने होला कि,
अप्ठ्यारो अलिकति, किन अझै पनि त्यो बानी छैन नि त।
किनकि होइन यो नै समाउने चिजै बाङ्गो भएर समाउनु पर्छ कि, त्यही भएर हो।
ए,
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
हामीले त
पछिल्लो समय कोही साथ दिन्छु भन्ने मान्छेहरू छन् तपाईँ, त्यस्तो प्रपोजल आएको छ कि छैन?
खै थाहा छैन मलाई। तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
यति पब्लिसिटी, एउटा पब्लिक फिगर भइसकेपछि के छ पछिल्लो समयमा माया प्रेमका कुराहरू, रिलेसनका कुराहरू केही छन् भनेदेखि खुलाइदिनु न। दर्शकहरूको कमेन्ट पनि छ नि त त्यस्तो कुराहरू।
नाइ छैन त्यस्तो, मैले हेरेको छु कमेन्टहरू।
होइन।
सबैजना एकदमै खुसी हुनुभएको छ अनि सबैजनाले बधाई दिनुभएको छ होइन। अब आउने जिन्दगी राम्रो होस् भन्नुभएको छ अनि केही गरेर देखाउनु पर्छ भन्नुभएको छ होइन। मैले चाहिँ सबैजनाले हेल्प गर्नुभएको छ भनेर भनिरहेको छु, तर मैले एउटा कमेन्ट चाहिँ देखेको थिएँ कि
के कस्तो कमेन्ट?
के भन्छ, सबैजनाले हेल्प गरेको छ, रिमा दिजूले मात्र त गर्नुभएको छैन, रिमा दिजू रिमा दिजू किन भनिरहेको भनेर भनेको थियो होइन, भन्नुभएको थियो एकजनाले।
ए,
अनि सिङ्गर हुन्छु पनि भनेको थिएँ, तर भोकल सिकिसकेको छैन, त्यो सिक्ने अनि जे जे आउँछ आफूलाई। मलाई दादालाई भेट्न मन थियो, दादा आउनुभयो होइन। त्यसपछि दादाको फिल्म रिलिज भएको थियो, बोलाउनु भयो होइन। अनि मेरो बुक ओपनिङमा पनि मैले दादालाई एकचोटि भनेँ, दादा आउनुभयो होइन, एकदमै खुसी छु अनि दादालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दादाको अब प्रेम गीत 3 पनि आउँदैछ, त्यसको लागि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
कृष्णले पनि हात हाल्नु भएको छ होइन? उहाँले हालेको हात र तपाईँले जो अहिले यो तपाईँसँग छ यसमा चाहिँ के फरक छ खास?
दादाको चाहिँ ब्याट्रीवाला हो होइन, मेरो चाहिँ ब्याट्रीवाला होइन। मैले चाहिँ सबै त्यो आफै गर्नुपर्छ। दादाले पनि अब सेन्सले भनेपछि दादाले जे सोच्नुहुन्छ त्यो हुन्छ होला होइन, तर मैले भेटेर दादासँग राम्ररी कुरा चाहिँ गरिसकेको छैन कस्तो खालको हो भनेर। मेरो चाहिँ चार्ज गर्नु पर्दैन अनि सर्भिसिङ गरिराख्नु पर्दैन, यसमा अलिअलि नटहरू हुन्छ होइन, त्यो लुज भयो भने आफूले टाइट गर्न मिल्छ होइन। बिग्रियो, यो बिग्रिने भनेको नै अब तारहरू फुस्क्यो, लुज भयो भने चाहिँ आफै यहाँ बनाउन सकिन्छ होइन।
तपाईँको अब भविष्यको प्लान चाहिँ के छ? जस्तो समाजसेवामा लाग्ने अथवा तपाईँ गाउनु पनि हुन्छ होइन, अथवा गायनतिर जाने सोच छ कि के प्लानिङ चाहिँ के गर्नुभएको छ? सरले मेघाजीले हामीलाई के हुनुहुन्छ?
ओ,
ल देखिन्छ समाप्त।
अब सबैजनाले क्यामेरै समात्नु भएको छ अनि।
Thank you.
नदी भने होला कि,
अप्ठ्यारो अलिकति, किन अझै पनि त्यो बानी छैन नि त।
किनकि होइन यो नै समाउने चिजै बाङ्गो भएर समाउनु पर्छ कि, त्यही भएर हो।
ए, नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट र आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय आजभन्दा झन्डै एक वर्ष अगाडि जो मेघा घिमिरे हुनुहुन्थ्यो उहाँको निकै नै चर्चा भएको थियो। खास गरी उहाँले करेन्ट लागेर दुईवटा हात गुमाउनु परेपछिको अवस्थाको विषयमा त्यति बेला मिडियामा उहाँ छाउनु भएको थियो र हालसालै उहाँ झन्डै एक वर्षपछि अमेरिकाको 40 दिने बसाइपछि नेपाल फर्किनु भएको छ। त्यो पनि हात हालेर चाहिँ फर्किनु भएको छ। यो सम्पूर्ण आम नेपालीको लागि एकदमै खुसीको कुरा हो। साथसाथै जसले मेघा घिमिरेलाई सहयोग गर्नुभयो त्यहाँ व्यक्तिहरूको लागि पनि यो खुसीको कुरा हो र यो खुसीको माहौल साट्नको लागि आज हामी अब मेघा घिमिरेसँग चाहिँ यो कुराकानी सुरुवात गर्दैछौँ। भिडियो अन्तसम्म हेर्नुहोला र कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र म अब कुराकानीलाई सुरुवात गर्न चाहन्छु। स्वागत छ मेघाजी।
हजुर नमस्कार।
कति भयो तपाईँ आएको?
म आएको 3-4 दिन भयो,
3-4 दिनमा। मैले 40 दिन भने अमेरिका होइन, कति दिन बस्नुभयो ठ्याक्कै?
त्यति दिनै हो।
40 दिनै बस्नुभयो।
हजुर।
तपाईँ जानुभएको चाहिँ कहिले जानुभएको थियो?
म त्यो दसैँको टिकाको पर्सिपल्ट।
दसैँ टिकाको पर्सिपल्ट होइन? अनि कसले लगेको तपाईँलाई खास?
मलाई दिदीको मामुले।
दिदीको मामुले। कस्तो भयो अमरिेका बसाइ चाहिँ?
एकदमै रमाइलो।
रमाइलो।
हजुर।
के रहेछ नेपाल र त्यहाँको डिफ्रेन्स चाहिँ के पाउनुभयो तपाईँले? घुम्नु पनि भयो होला है?
हजुर, घुमेँ, पुरै डिफ्रेन्टै छ नि। आउट अफ कन्ट्री भनेपछि त नेपाल र बाहिर त डिफ्रेन्ट त भइ नै हाल्छ होइन। त्यहाँको रुल्स, त्यहाँको सिस्टमहरू सबै एकदमै धेरै राम्रो थियो।
खास एकदम धेरै मन परेको, जस्तो अब तपाईँ नेपाल आइसक्नु भएको छ होइन, अझै पनि त्यहाँको एकदम मिस हुने कुरा चाहिँ के छ अमेरिकाको? अझै पनि याद आइराख्ने कि यस्तो झझल्को आइराख्छ नि?
सबै नै मिस गर्छु होइन। हस्पिटलमा डक्टरहरूलाई अनि उहाँहरूले सिकाउनु भयो होइन, कति दिन सबै सबै मिस गर्छु।
अनि त्यहाँ जाँदाखेरि केही समस्याहरू भयो कि भएन तपाईँलाई त्यहाँ बस्दा? अब ल्याङ्ग्वेज पनि फरक छ त्यहाँको होइन, कसरी चाहिँ त्यो भयो, म्यानेज कसरी गर्नुभयो त्यहाँ?
प्रायः त घरमै नै हुन्थ्यौँ होइन। अनि त्यसपछि त्यस्तो ल्याङ्ग्वेज भन्नाले पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उहाँ हुनुहुन्थ्यो होइन, दिदीहरू दादाहरू सबैजना हुनुहुन्थ्यो। र हस्पिटलमा चाहिँ दिदीले बुझ्न चाहिँ बुझ्थेँ होइन, उहाँ त अब इङ्ग्लिस बोल्नुहुन्छ होइन, अनि बुझ्थेँ अनि आफूले सक्ने त रिप्लाई गर्थेँ, तर धेरै चाहिँ दिदीले बुझाइदिनुहुन्थ्यो र अनि मेरो कुरा चाहिँ दिदीले डक्टरलाई बुझाइदिनुहुन्थ्यो।
दिदीले। जस्तो तपाईँको त एकदमै चर्चा भइसकेको थियो नेपालमा होइन, अब त्यहाँ गइसकेपछि नेपालीहरू पनि हुनुहुन्छ अमेरिकामा थुप्रै, भेट्न आउनुभयो कि भएन तपाईँलाई?
आउनुभयो, म गएकै दिन, म गएको भोलिपल्ट नै भेट्न आउनुभयो होइन। अनि त्यसपछि सबैजनाले एकदमै धेरै हेल्प गर्नुभयो। अनि त्यो भजन कीर्तन पनि त्यहाँनिर हुनुहुँदो रहेछ होइन, उहाँहरूले पनि पहिला नै त्यो कलेक्सन गर्नुभएको थियो पैसा होइन, अनि पठाउन लाउनु भएको थियो।
ए
अनि मैले अनि रिमा दिजूले चाहिँ नानी यतै आउँदैछ, यता आयो भने उसलाई अलिक हेल्प हुन्छ भन्नुभयो। अनि म उहाँ पुगिसकेपछि चाहिँ फर्किने बेला बेलामा चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभयो फेरि होइन, आर्थिक सहयोग उहाँबाट पनि गर्नुभयो।
ए
अनि मलाई घुमाउन लानुभएको थियो त्यता त्यता पनि जसले भेट्नुभयो अनि चिन्नुभएको थियो उहाँहरूले पनि सहयोग गर्नुभयो।
भनेपछि त्यहाँ पनि तपाईँले नेपालीहरूको माया साथ पाउनुभयो होइन?
हजुर, पाएँ।
जस्तो अब धेरैलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले बेला बेलामा फेसबुकमा पनि त्यो किसिमको जस्तो त्यहाँ हात हाल्दै गरेको होइन, त्यहाँ उपचार गर्दै गरेको पोस्टहरू हामीले देख्यौँ, भिडियोहरू देख्थ्यौँ होइन। त्यो देख्दाखेरि अब चाहिँ अब मेघा चाहिँ अब अमेरिकामै बस्छ कि भन्ने एउटा त्यो पनि थियो होइन। के भन्नु छ यस विषयमा चाहिँ?
कसले भन्नु र कसरी भन्नु त भएको छैन।
होइन होइन, मतलब त्यो आशंका जुन रूपमा हाम्रो पनि एउटा आशंका चाहिँ के थियो भन्दाखेरि अब मेघा घिमिरे अब अमेरिकामा गइसकेपछि पक्कै पनि अब भिजा चाहिँ अमेरिकन दूतावासले चाहिँ दिइराख्छ भन्ने कुरा पनि छ होइन। तपाईँको चाहिँ भिजा चाहिँ कति टाइमको थियो?
मेरो त्यस्तो थिएन नि त, मेरो त जम्मा 70 दिनको थियो होइन। ल त्यही पनि अब उहाँ बस भन्यो भने पनि अनि म त लुकेर यसरी त म कसरी बस्नु होइन, दिदीले एकदमै धेरै हेल्प गर्नुभएको छ, म त्यहाँ त्यसरी लुकेर बस्यो भने त त्यसलाई नराम्रो हुन्छ नि त, त्यही भएर म त्यस्तो गर्दा पनि गर्दिनँ थिएँ। अनि
अब फेरि जस्तो उपचार गरेर फर्किनु भएको छ होइन, अब फेरि तपाईँ जान सक्ने सम्भावना चाहिँ कति छ? अथवा त्यो दिदीले हेल्प गर्नुहुन्छ कि अथवा त्यहाँ बस्ने नेपालीहरूले केही भन्नुभएको छ कि छैन तपाईँलाई आउनुहोस् भनेर?
आउनुहोस् भन्नुभएको छ होइन, अनि आउनुभयो भने सपोर्टहरू गर्छु भन्नुभएको छ, तर त्यो चाहिँ थाहा भएन म जान्छु कि जान्न त्यो चाहिँ थाहा छैन।
अनि जस्तो 70 दिनको भिजा होइन, तपाईँ अलि चाँडै फर्किनु भयो त्यसो भए?
हजुर, 70 दिनको भिजा थियो, तर मेरो काम चाँडो सकिएको हुनाले म चाँडै फर्केको।
चाँडै फर्किनु भयो होइन। अनि तपाईँको साथमा को मम्मी जानुभएको थियो?
हजुर, मेरो साथमा मम्मी अनि दिजूको मामु, हामी तिनजना गएका थियौँ। दिजूको मम्मीले चाहिँ, प्रेमा मम्मीले चाहिँ लिएर जानुभयो, लिएर आउनुभयो, घर बसिन्जेल उहाँहरूले नै रेखदेख गर्नुभयो होइन, सबै दिजू मामुले हेल्प गर्नुभयो।
जस्तो अमेरिकामा त थुप्रै सेलिब्रेटीहरू पनि बस्नुहुन्छ होइन, नायक नायिकाहरू थुप्रै बस्नुहुन्छ, उहाँहरूसँग कुनै कोहीसँग भेट भयो तपाईँको अथवा कोही भेट्न आउनुभयो तपाईँ उ गर्दाखेरि उपचारको क्रममा? कोही पपुलर अनुहार कोही सम्झिनुहुन्छ?
त्यस्तो होइन, त्यो अब त्यो मेरो लास्ट इभेन्टमा चाहिँ एकजना आउनुभएको थियो कि, तर मैले नामै बिर्सेँ, आउन चाहिँ आउनुभएको थियो।
ए हजुर, आउनुभएको थियो। ओके, अब तपाईँको उपचारको त्यो प्रोसेसको कुरा गरौँ होइन, कतिको गाह्रो भयो सुरुवाती दिनमा त्यहाँ? अब उपचारको लागि प्रक्रियाहरू थुप्रै प्रक्रियाहरू थियो होला होइन, त्यति बेला चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ के पर्यो?
हामी गएको सटरडे पुगेका थियौँ होइन, सन्डे त अब रेस्ट भयो, मन्डेदेखि चाहिँ सुरु भएको थियो ट्रिटमेन्टहरू। सुरुमा चाहिँ यस्तो माथिहरू राख्न ओर्न चाहिँ त्यो भयो होइन। त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ केही पनि भएन। सुरु सुरुमा चाहिँ यस्तोमा पेनहरू भयो होइन, प्र्याक्टिस गर्नलाई चाहिँ अर्को हात दिनुभएको थियो, अनि त्यसले चाहिँ अलिअलि गाह्रो भएको थियो होइन।
ए
अनि कम्फर्टेबल कता के भयो, लुज भएको छ कि टाइट भएको छ कि, अनि मलाई एकपट्टि यस्तो यस्तोमा चाहिँ हल्का दुखिरहन्थ्यो, अनि त्यसैलाई बनाउनलाई चाहिँ अनि अलिअलि गर्दै बिस्तारै बिस्तारै बनाउनु भयो र कम्फर्टेबल भइसकेपछि चाहिँ अनि अर्को ह्यान्ड दिनुभयो होइन। अनि त्यसपछि सुरुमा खोल्न र लाउन सिकाउनु भयो, अनि उहाँ भन्नु पनि भयो अरूको साथहरू चाहिँदैन, आफै खोल्न लाउन उसले सक्छ पनि भन्नुभयो। सुरुमा खोल्न लाउन सिकाउनु भयो, अनि त्यसपछि अनि त्यसपछि यस्तोहरू खोल्न सिकाउनु भयो, अनि अरू च्याप्ने कुराहरू अनि अरू अरू प्र्याक्टिस गराउनु भयो।
जस्तो अहिले यो हात तपाईँले राख्नु भएको छ होइन, अटोमेटिक टाइपको हो है यो?
अटोमेटिक होइन, अटोमेटिक
भन्नाले आफै लगाउन मिल्छ नि तपाईँले,
ए
त्यसलाई के भन्ने?
आफै लाउन मिल्छ।
सेल्फ डिपेन्डेन्ट
अटोमेटिक भनेको त अब आफै चल्ने भयो नि त, तर यो त आफूले चलाउने चाहिँ हो नि त, अनि त्यो अटोमेटिक भनिँदैन नि त यसलाई।
ओके ओके, भनिँदैन।
डिपेन्डेन्ट भनौँ त्यसो।
अनि जस्तो कृष्णले पनि हात हाल्नु भएको छ होइन, उहाँले हालेको हात र तपाईँले जो अहिले यो तपाईँसँग छ यसमा चाहिँ के फरक छ खास?
मैले दादाले हालेको हात त मैले पर्सनली दादालाई भेटेको पनि छैन, अनि दादासँग मेरो कुरा पनि भएको छैन होइन। मैले देखेको चाहिँ हो, तर दादाको चाहिँ ब्याट्रीवाला हो होइन, मेरो चाहिँ ब्याट्रीवाला होइन। मैले चाहिँ सबै थोक आफै गर्नुपर्छ। दादाले पनि अब सेन्सले भनेपछि दादाले चाहिँ सोच्नुहुन्छ त्यो हुन्छ होला होइन, तर मैले भेटेर दादासँग राम्ररी कुरा चाहिँ गरिसकेको छैन कस्तो खालको हो भनेर। मेरो चाहिँ चार्ज गर्नु पर्दैन अनि सर्भिसिङ गरिराख्नु पर्दैन, यसमा अलिअलि नटहरू हुन्छ होइन, त्यो लुज भयो भने आफूले टाइट गर्न मिल्छ होइन। अनि त्यसपछि यो आफै यहीँ गर्न पनि मिल्छ। अनि अब आफूलाई अब केही कुरा बिर्स्यो भने चाहिँ दादाले कन्ट्याक्ट गरिदिन्छु नेपालमा यस्तो छ भन्नुभएको छ होइन। अनि त्यसपछि उताबाट प्रडक्ट पनि यता ल्याउँछु भन्नुभएको छ र पछि पछि आफूलाई सजिलो पनि हुन्छ। तर त्यस्तो चार्जहरू गर्नु चाहिँ केही पनि गर्नु पर्दैन, पानीमा पनि डर भएन, पसिना आयो भने बिग्रेला भन्ने डर पनि भएन। टुटो यस्तो अब यस्तो तारहरू टुट्यो भने चाहिँ आफै छ, एउटा सेट एउटा बक्सै दिनुभएको छ, यस्तो नटहरू यस्तो यस्तो सबै चाहिँ आफैले गर्ने भन्नाले आफैले पेजहरू कस्न ओर्न चाहिँ मिल्छ भन्नुभएको छ।
यो पनि कस्तो सेन्सर छ होइन यसमा पनि?
सेन्सर भन्नाले अब आफूले अब सेन्सै भनौँ न होइन, आफ्नै अब आफ्नै नर्मली ह्यान्ड भयो भने पनि त म यो टिप्छु भनेपछि त टिपिन्छ नि त होइन, आफै त हात त जाँदैन नि त।
जस्तो तपाईँले टिप्छ।
त्यही भएर यो लगाउँदाखेरि पनि आफूले टिप्न म यो समात्छु है भनेपछि समात्ने गएर त्यही हो।
भनेपछि एक हिसाबले कृष्णको भन्दा महँगो पऱ्यो कि अथवा सस्तो पऱ्यो कि?
अब त्यो चाहिँ मलाई थाहा भएन, हजुर थाहा भएन।
थाहा भएन होइन?
दादालाई कम्फर्टेबल हुन्छ भने मलाई मेरै हुन्छ नि त। अब त महँगो र सस्तोमा त उयो गर्नु भएन नि त, डिफ्रेन्स छुट्याउनु भएन नि त।
त्योभन्दा पनि जस्तो तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ होला जो यस्तै समस्याबाट होइन, त्यसरी मैले यो क्वेसन गरेँ।
हजुर हजुर।
जस्तो अब यो बिग्रियो भने चाहिँ के हुन्छ फेरि? अब बनाउन उतै लानुपर्ने हो कि नेपालमै अथवा घरमै बनाउन सकिन्छ कि के छ यसको?
यो बिग्रियो, यो बिग्रिने भनेको नै अब तारहरू फुस्क्यो, लुज भयो भने चाहिँ आफै यहाँ बनाउन सकिन्छ होइन। अनि अब दिजूले उताबाट होइन, हामी जस्तो अब म मात्र होइन, कृष्ण दादा, बुद्धिमान दादा, हरिकेश दादाहरू जस्तो हामी मात्र छैनौँ, हामीभन्दा पछि धेरैजना पनि आउनुभयो होइन।
थुप्रै हुनुहुन्छ।
त्यही भएर अब सबैजना म जस्तो लक्की पनि त हुँदैनन् होइन। मैले हार्ट डोनेट पाएँ, मलाई हस्पिटलले डोनेट गर्नुभयो अनि दिदीले एकदमै धेरै प्रयास गरेर होइन मलाई लिएर जानुभयो, उताबाट नै भिसा लाग्यो अनि आफ्नै घरमा राख्नुभयो, आफ्नो पर्सनल खर्च पनि धेरै उठाउनु भयो। मलाई गर्नुभयो, सबैजनालाई पनि त दिदीले गर्न सक्नुहुन्न। त्यही भएर दिदीले चाहिँ उताको प्रडक्ट यता ल्याउनलाई ट्राई गर्दै हुनुहुन्छ होइन। उता हस्पिटलहरूले चाहिँ अब मानिसक्नु भएको छ, अब यता चाहिँ अब यताको हस्पिटलले पनि मान्नु पर्यो र उता त अब उता जान सक्ने उनीहरूले आफै भिसा लगाएर जान सक्ने भए चाहिँ उता पनि हस्पिटलले सहयोग गर्नुहुन्छ होइन। तर अब सक्नु भएन भने चाहिँ दिदीले प्रडक्ट यहीँ ल्याउँदै हुनुहुन्छ र यहीँनिर अरूलाई पनि हेल्प गर्न सकिन्छ।
जस्तो अहिले अब तपाईँ नेपाल आइसकेपछि एकदमै चर्चा पनि भइरहेछ होइन, मिडियामा पनि आइरहनु भएको छ। प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ तपाईँलाई सहयोग गर्नेहरूको, मिडियाकर्मीको, प्लस तपाईँलाई चिन्ने शुभचिन्तकहरूको भनाइ के छ? फोन गर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूले?
सबैजना एकदमै खुसी हुनुभएको छ अनि सबैजनाले बधाई दिनुभएको छ होइन। अब आउने जिन्दगी राम्रो होस् भन्नुभएको छ अनि केही गरेर देखाउनु पर्छ भन्नुभएको छ होइन। अनि अब अनि त्यसपछि चाहिँ मैले चाहिँ सबैजनाले हेल्प गर्नुभएको छ भनेर भनिरहेको छु, तर मैले एउटा कमेन्ट चाहिँ देखेको थिएँ कि
के कस्तो कमेन्ट?
के भन्छ, सबैजनाले हेल्प गरेको छ, रिमा दिजूले मात्र त गर्नुभएको छैन, रिमा दिजू रिमा दिजू किन भनिरहेको भनेर भनेको थियो होइन, भन्नुभएको थियो एकजनाले।
ए
अनि मैले चाहिँ रिमा दिजूले मात्र भनेर त भनेको छैन नि त, रिमा दिजूले हातको लागि सहयोग गर्नुभयो भने अरूले त आर्थिक सहयोग गरेर त म उहाँसम्म पुगेको छु नि त, त्यो चाहिँ हो। अनि मैले त्यो कमेन्ट चाहिँ देखाएको थिएँ, एकजनाको मात्रै देखेको थिएँ, नत्र भने सबैजनाले एकदमै धेरै राम्रो कमेन्ट गर्नुभएको छ सबैजनाले।
राम्रो कमेन्ट गर्नु।
रिमा दिजूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिनुभएको छ। त्यही हो।
ओके, अब तपाईँको अब भविष्यको प्लान चाहिँ के छ? जस्तो समाजसेवामा लाग्ने अथवा तपाईँ गाउनु पनि हुन्छ होइन, अथवा गायनतिर जाने सोच छ कि के प्लानिङ चाहिँ के गर्नु भएको छ आफ्नो?
अहिले अब प्लानिङ त पढ्दै पनि छु होइन, पढाइ सँगसँगै अब हातले के के गर्न सकिन्छ त प्र्याक्टिस पनि गर्नुपऱ्यो होइन। अनि आफूले सिकिसकेपछि अब अरूलाई पनि सिकाउनु पर्छ होइन। दिजूले चाहिँ त्यो आश गर्नुभएको छ मबाट अनि हस्पिटलबाट पनि होइन। जति डक्टरहरूले आजसम्म जतिजनालाई ट्रेनिङ दिनुभयो त्यो उनीहरूले 6-7 महिना लगाएर गर्ने काम मैले 1 महिनाभित्र गर्दाखेरि उहाँहरू एकदमै धेरै खुसी हुनुभएको थियो होइन। त्यही भएर मैले सबै डक्टरहरूको अनि दिजूको आश मार्नु भएन, त्यही भएर यसले जति सक्दो मैले चाँडो चाहिँ यसले धेरै काम सिक्नु छ होइन, यो लगाएर यो हातले। अनि त्यसपछि अब समाज सेवातिर पनि लाग्ने होइन। अनि त्यसपछि पहिलादेखि नै सिङ्गर हुन्छु पनि भनेको थिएँ, तर भोकल सिकिसकेको छैन, त्यो सिक्ने अनि जे जे आउँछ आफूलाई
आइपर्ने सबै।
हजुर आउने जति चाहिँ अब समाचार भन्नेतिर हुन्छ कि कार्यक्रम चलाउने हुन्छ कि त्यस्तो ट्रेनिङ लिएर चाहिँ सबतिर चाहिँ गर्ने भन्ने सोच छ है। फ्युचर चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन।
पहिले चाहिँ अलि बढी सिङ्गिङतिर थियो होइन तपाईँको?
हजुर पहिले सिङ्गिङतिर थियो तर हजुर छैन, किनकि त्यो त छैन, त्यो पनि त्योतिर त लागि नै हाल्छु नि।
अझै त्यो मार्नु त भएको छैन। अहिले जस्तो भोइस अफ नेपालहरू कतिको हेर्नुहुन्छ, अपडेट हुनुहुन्छ गीतहरू सङ्गीतहरू?
अहिले त छैन, किनकि उता थिएँ होइन, बाहिर थिएँ अनि हातकै लागि आफ्नैतिर फोकस छ अहिले, त्यस्तो बाहिरतिर चाहिँ गरिरहेको छैन, अनि त्यही भएर त्यस्तो चाहिँ अहिले चाहिँ थाहा छैन।
ओके, अब म कुरा गर्न चाहन्छु अलि एक वर्ष अगाडि तपाईँसँग भेट्न पनि आउनुभएको थियो प्रदीप खड्का होइन, प्रेम गीतको तपाईँलाई एकदम मनपर्ने अभिनेता पनि हुनुहुन्छ।
हजुर
अहिले तपाईँ उपचार गरेर फर्किसक्नु भएको छ, पक्कै पनि उहाँले कतै न कतै यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला।
हजुर।
उहाँलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हुनसक्छ, तपाईँ के भन्नुहुन्छ?
दादा मै सुरुमा मलाई दादालाई भेट्न मन थियो, दादा आउनुभयो होइन। त्यसपछि दादाको फिल्म रिलिज भएको थियो, बोलाउनु भयो होइन। अनि मेरो बुक ओपनिङमा पनि मैले दादालाई एकचोटि भनेँ, दादा आउनुभयो होइन, एकदमै खुसी छु अनि दादालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दादाको अब प्रेम गीत 3 पनि आउँदैछ, त्यसको लागि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
भेट्न मन छ कि छैन फेरि?
दादालाई भेट्न मन छ, दादालाई त भेट्न मन कसलाई हुँदैन, जसलाई नि भइहाल्छ नि। दादालाई फेरि एकचोटि भेट्न मन छ।
ओके, पक्कै पनि प्रदीपजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि आउनुहुन्छ होला होइन, त्यो भेट तपाईँहरूको पक्कै पनि हुन्छ होला, हामी यो कामना गरौँ। र अब तपाईँलाई चाहिँ नेपालमा मनपर्ने सिङ्गरहरू चाहिँ को हुनुहुन्छ, मेल फिमेलतिर?
मलाई
अलिक बढी सुन्ने हुन्छ नि गीतहरू अलि?
म कमल दादाको सुन्छु प्रायः चाहिँ।
कमल खत्रीको।
हजुर, दादालाई पनि भेटाएको थिएँ मैले।
ए, अनि लेडिजतिर चाहिँ
लेडिजतिर चाहिँ त्यस्तो छैन।
त्यस्तो हुनुहुन्न, सबैको सुन्नुहुन्छ?
हजुर, सबैको सुन्छु, सुनि नै रहेको हुन्छ सबैजनाको।
ओके ओके दर्शकहरू, यति बेला हामी अब कार्यक्रमको अन्तमा छौँ। हामी अब एउटा गीत सुन्छौँ मेघाजीबाट र यो कार्यक्रमलाई यहीँ बिट मार्छौँ। अन्तमा तपाईँले आम दर्शकहरूलाई, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूलाई चाहिँ के भन्नुहुन्छ त्यो भन्नुहोस्, अनि त्यसपछि एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ है।
फर्स्ट अफ अल सबै मिडियाकर्मीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू नभइदिएको भए विदेशमा बस्नेहरू, नेपालमा बस्ने कसैले पनि चिन्नुहुन्न थियो मलाई, अनि रिमा दिजूले पनि मलाई भेट्नुहुन्न थियो होइन। त्यही भएर मिडियाकर्मीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई सबैजनाले हेल्प गर्नुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हुन्छ नि, एउटा बाहिर बसेर आफ्नो फ्यामिली पनि हेर्नुपर्ने हुन्छ होइन, कति दुःख हुँदो रहेछ बाहिर बसेर, तर पनि आफ्नो अलिअलि खर्चहरू, आफ्नो चियापानी खाने खर्चहरू चाहिँ मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको आउने जीवन एकदम सुखमय बितोस् भन्न पनि चाहन्छु होइन। अनि त्यसपछि रिमा दिजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले त मेरो दोस्रो जीवन दिनुभएको छ होइन। दिदीले हात दिनुभयो, हातको लागि धेरै यताउति कुदेर दौडेर प्रयास गर्नुभयो र सक्सेस पनि भयो होइन। अनि जुन डोनेट गर्नुभएको पैसाहरू चाहिँ मलाई सहयोग गर्नुभएको पैसाहरू, त्यो पैसाले मैले हस्पिटलको कस्टहरू तिर्न पाएँ अनि जान पाएँ होइन, म उता बाहिर जान पाएँ। अनि दिजूले चाहिँ घरमा राखेर यस्तो आफ्नो अमरिेका जस्तो ठाउँमा राखेर होइन, अनि धेरै ख्याल राख्नुभयो। एकदमै धेरै मिस गर्छु दिजूलाई। अनि दिदीले त मलाई पर्सनल खर्च गर्नुभयो होइन, तर सबैजनालाई चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने दिजूको नारी फाउन्डेसनमा सबैजनाले हेल्प गरिदिनु होइन। त्यही भएर त्यो पैसाले दिजूले अरूलाई पनि हेल्प गर्न सक्नुहुन्छ, त्यही भएर दिजूलाई पनि हेल्पको धेरै खाँचो छ। आफै पनि सबै थोक त गर्न सक्नुहुन्न, जति मलाई गर्नुभयो अरूलाई पनि गर्न कोसिस गर्नुहुन्छ तर सक्नु पनि हुन्न होला होइन। त्यही भएर दिजूलाई पनि हेल्प गरिदिनु र प्रेमा मम्मीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले लिएर जानुभयो, ल्याउनु भयो र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही।
ओके, तपाईँबाट पक्कै पनि धेरै एउटा प्रेरणाको स्रोत बन्नुभएको छ तपाईँ होइन। सबै आम जो महिला हुनुहुन्छ, जो अलिकति अशक्तहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा खम्बा भएर उभिनु भएको छ। तपाईँको जीवनको पनि हामी एकदमै सफलताको कामना गर्छौँ र यति भन्छौँ। अब एउटा गीत सुनौँ लास्टमा, त्यसपछि हामी बिदा हुन्छौँ है। ल, तपाईँलाई मनपर्ने जुनसुकै गीत भए पनि हुन्छ,
कुन गाउनु हो त्यस्तो म त
गाउनु न एउटा जुनसुकै भए पनि, प्रेम गीतकै भए पनि हुन्छ होइन।
कमल दादाकै गाउँछु नि, पुरानो गीत गाउनु पर्छ।
ल, कमल दादाकै हुन्छ हुन्छ।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। Thank you.
Okay, thank you so much.
Thank you.
जाँदा जाँदै मेरो एउटा क्वेसन छ, प्रेम प्रस्तावहरू त आउँछन् होला नि, अब यति पब्लिसिटी एउटा पब्लिक फिगर भइसकेपछि के छ पछिल्लो समयमा माया प्रेमका कुराहरू, रिलेसनका कुराहरू केही छन् भनेदेखि खुलाइदिनु न, दर्शकहरूको कमेन्ट पनि छ नि त त्यस्तो कुराहरू।
नाइ छैन त्यस्तो, मैले हेरेको छु कमेन्टहरू।
होइन भनिदिनु न,
नै त्यस्तो केही पनि छैन।
हामीले त
पछिल्लो समय कोही साथ दिन्छु भन्ने मान्छेहरू छन्, तपाईँ त्यस्तो प्रपोजल आएको छ कि छैन?
खै थाहा छैन मलाई।
ओके ल।
हस्, thank you.